काठमाडौँका नदी किनारबाट उठाइएका भूमिहीन सुकुम्बासीहरूलाई अहिले सरकारले नागरिकतामा लेखिएको वतनका आधारमा सम्बन्धित जिल्ला पठाउन थालेको छ। मंगलबार 29 परिवार, बुधबार 17 परिवार र यो क्रम जारी छ। विगत लामो समयदेखि काठमाडौँका बागमती, विष्णुमती र मनोहरा नदी किनारमा बस्दै आएका भूमिहीन सुकुम्बासीहरूलाई गत 12 वैशाखदेखि सरकारले हटाउन सुरु गरेको थियो। बस्ती हटाइएपछि सुरुमा उनीहरूलाई सरकारले विभिन्न सेल्टरहरूमा राख्यो, तर केही समयपछि 25,000 रुपैयाँ हातमा थमाउँदै आफै बासको व्यवस्था गर भनेर सेल्टरबाट निकाल्यो र अहिले भूमि समस्या समाधान समितिले उनीहरूलाई नागरिकताको ठेगानाका आधारमा आ-आफ्नो गृह जिल्ला पठाउन थालेको छ। भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोलाका अनुसार सर्लाही, सुनसरी, रौतहट, ताप्लेजुङ, चितवन, मोरङ, धनकुटा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, महोत्तरी, भोजपुर, धनुषा, झापा र कास्की जस्ता जिल्लाहरूमा सुकुम्बासी परिवारहरूलाई पठाउन थालिएको छ। सरकारको तर्क छ, उनीहरू जहाँका हुन् त्यही पठाएर व्यवस्थापन गर्ने। भूमिहीन प्रमाणित भएका 2608 घर परिवारको बास व्यवस्थापनका लागि सरकारले उनीहरूको गृह जिल्लालाई नै उपयुक्त ठानेको छ। काठमाडौँ उपत्यकामा भूमिहीन प्रमाणित भएका 2608 परिवारमध्ये 40 परिवारलाई तारकेश्वरको इचङ्गु नारायण स्थित अपार्टमेन्टमा राखिएको छ। केही परिवारलाई भक्तपुरको खरेपाटी, बोडे तथा बनेपाको रेडक्रस तालिम केन्द्रमा राखिएको छ भने अधिकांश मानिसहरू आफै महँगो डेरा खोजेर वा आफन्तको शरणमा पुग्न बाध्य भएका छन्। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी पसेपछि भक्तपुरको खरिपाटी र बोडे पुर्याइएका सुकुम्बासी परिवारहरूको जीवन अहिले अस्तव्यस्त छ। बोडे सेल्टरमा बस्दै आएका एक सुकुम्बासी जो काठमाडौँमा वर्षौं बसे, तर जब भूमिहीन सुकुम्बासीको सूची सार्वजनिक भयो, उनी र उनको परिवारको नाम नै परेन। उनी भन्छन्, मेरो परिवारको सुकुम्बासी सूचीमा नाम नै निस्किएन, म तनावमा छु। अब सुकुम्बासीलाई गृह जिल्ला पठाउन थालिएको छ, मैले त के गर्ने केही सोचेको छैन। जिल्ला पठायो र राम्रो बन्दोबस्त भयो भने त ठिकै होला, नत्र त झन् बिजोक हुने भयो। वास्तविक सुकुम्बासी भएर पनि प्रमाणको अभावमा वा प्रशासनिक ढिलासुस्तीका कारण छुट्न पुगेका थुप्रै परिवार आज दोहोरो मारमा परेका छन्। यस समस्याको राष्ट्रिय स्वरूपको पनि कुरा गरौँ। काठमाडौँको नदी किनारको दृश्य त देशको एउटा सानो ऐना मात्र हो। भूमि समस्या समाधान समितिकै तथ्याङ्क अनुसार आज देशभर झण्डै 3 लाख भूमिहीन सुकुम्बासी परिवारहरू रहेका छन्। भूमिहीन दलित 1,08,000 घर परिवार, भूमिहीन सुकुम्बासी 85,000 घर परिवार, अन्य समुदायका भूमिहीन 1,07,000 घर परिवार छन्। यी तथ्याङ्कहरूले के देखाउँछन् भने नेपालमा भूमिहीनता एउटा गम्भीर सामाजिक र आर्थिक समस्या हो। तर सरकारले हालसम्म मात्र 29 घर परिवारलाई धनी पूर्जा दिन सकेको छ, त्यो पनि बर्दियाका 29 परिवारलाई। समितिका अध्यक्ष बलभद्र बास्तोला भन्छन्, झापामा 29 र चितवनको इच्छाकामना गाउँपालिकामा 38 घर परिवारलाई अबको केही दिनभित्रै धनी पूर्जा वितरण हुँदैछ। काम क्रमशः अघि बढ्दैछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले हालै गठन गरेको भूमि समस्या समाधान समितिले श्रावण 4 गते सोमबार 35 दिने सूचना जारी गर्दै दलित तथा भूमिहीन सुकुम्बासीहरूलाई तोकिएको ढाँचामा निवेदन दिन आग्रह गरेको छ। जारी सूचना अनुसार काठमाडौँमा बसोबास गर्ने सुकुम्बासीहरूले एकीकृत बागमती सभ्यता विकास समितिमा र अन्य जिल्लाका हकमा सम्बन्धित स्थानीय तहमा निवेदन पेश गर्नुपर्नेछ। यसअघि पनि पटक पटक निवेदन सङ्कलन गरिएकाले यो तेस्रो पटकको सूचना छुटपुट भएका वास्तविक सुकुम्बासीलाई समेट्न निकालिएको भूमि समस्या समाधान समितिका सूचना अधिकारी तथा प्रमुख नापी अधिकृत सञ्जीव कुमार शाहले जानकारी दिए। उनका अनुसार काठमाडौँ उपत्यकामा एकीकृत बागमती सभ्यता विकास समितिमा सङ्कलन गरिएका सुकुम्बासीका विवरणलाई उनीहरूको स्थायी बसोबास रहेको स्थानीय तह र जिल्लामा पठाउने काम भइरहेको छ। हालसम्म 26 जनाको निवेदन सम्बन्धित स्थानीय तहमा पठाइसकेको समितिले जनाएको छ। समितिका अनुसार हाल देशभरबाट करिब 3 लाख भूमिहीन सुकुम्बासी र 9.5 लाख अव्यवस्थित बसोबासीको निवेदन परेको छ। तीमध्ये काठमाडौँमा मात्रै 2600 भन्दा बढी सुकुम्बासीको नाम दर्ता भएको छ। त्यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि उनीहरूलाई काठमाडौँमै बसोबासका लागि उचित जग्गा उपलब्ध गराउनु पर्ने हुन्छ। तर काठमाडौँमा खाली जग्गा नै छैन। सूचना अधिकारी शाहले भने, काठमाडौँमा बसेकै भरमा सबैलाई यही जग्गा दिन थाल्यो भने अन्य जिल्लामा बसिरहेकाहरू सुकुम्बासीप्रति अन्याय हुन्छ। देशको जुनसुकै कुनामा बसे पनि सबै नागरिकलाई समान व्यवहार हुनुपर्छ। त्यसैले सबैलाई गृह जिल्लामै व्यवस्थापन गर्न लागि हो। सुकुम्बासीलाई जग्गा वितरण गर्ने यो प्रक्रिया 2077 सालदेखि निरन्तर चलिरहेको छ। देशभरका 753 पालिका मध्ये अधिकांशमा यसअघि नै 3 पटकसम्म सूचना निकालेर विवरण सङ्कलन गरिसकेको छ।
हाल 63वटा पालिकामा छुटपुट भएका वास्तविक सुकुम्बासीका लागि निवेदन दिने यो अन्तिम अवसर भएको र यसपछि थप निवेदन लिन नपाइने समितिले जनाएको छ। स्थानीय तहबाट वास्तविक सुकुम्बासी प्रमाणित भएपछि नाप नक्सा गरी जग्गा वा आवासको व्यवस्थापन गर्दै लाल पूर्जा उपलब्ध गराउने काम हुनेछ।